हामी अनलाइनमा पनि हुनुहुन्छ, हजुरहरूलाई पनि हामी स्वागत गर्छौँ। अनि यहाँ पनि हामी छौँ, सबैजनालाई स्वागत छ। अनि जय मसीह। हामीलाई यति धेरै टाढाबाट प्रभुको छोरी लगभग 3 घन्टा 4 घन्टाको बाटो हो, दक्षिण काली जाने बाटोबाट प्रभुको छोरी आउनुभएको छ। एकदमै प्रभुको ठुलो अनुग्रह उहाँको जीवनमा हुन्छ। यति बेला हामी प्रार्थनामा जानेछौँ। अनि आज म तपाईँहरूलाई वचनमा डोर्याउँदै गर्दा आज हामीले परमेश्वरले मलाई यो वचन दिनुभएको छ आज। अनि आज म न्यायकर्ताबाट प्रभुको वचनलाई हाम्रो बिचमा प्रभुले दिनुभएको छ। अनि त्यसमा हामी हेर्न लाग्दैछौँ। अनि न्यायकर्ताको यो पुस्तक चाहिँ है अध्याय यहाँनिर के भने 3 भागमा यहाँनिर छुट्याएको कुराहरू छ।
पुस्तक ल्याउन दियो नि
इजरायलको आत्मिक पतन भएको अवस्थाको बारेमा लेखिएको छ यो पुस्तकमा। अनि यहाँ फेरि अर्को पापको 7 चक्र, अनाज्ञाकारिता र छुटकारा भनेर यसमा लेखिएको छ। पापको चक्रहरूबाट छुटकाराको कुराहरू अनि आत्मिक नाश भएको व्यवस्था है अवस्था भनेर यहाँ लेखिएको कुराहरू हामी पाउँदछौँ।
होइन, अन्याय अन्याय न्यायकर्ता।
अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि आजको वचनमा सिमसोनको बारेमा है, आज सिमसोनको बारेमा हामीले हेर्न लाग्दैछौँ। अनि यहाँ हेर्दै गर्दाखेरि कस्तो थियो त सिमसोन होइन भन्दै गर्दा आज हामीले हेर्दै गर्दा यहाँनिर यहाँ चाहिँ इजरायलीहरूले है धेरै आज प्रभुको विरुद्धमा उठेको कुराहरू हामी पाउँदछौँ। अनि यहाँनिर सिमसोन इजरायलीहरूले परमप्रभुको दृष्टिमा आज हामीहरूले पनि त्यसमा नेपालीहरूले पनि हामीले प्रभुको विरुद्धमा हामीले काम गरिराखेको छौँ। अनि त्यसरी नै त्यो समयमा इजरायलीहरूले प्रभुको विरुद्धमा काम गरेको कुराहरूलाई हामी बाइबल खण्डमा पाउँदछौँ। अनि त्यसले गर्दाखेरि आज यहाँनिर न्यायकर्ताको पुस्तकमा हामीले हेर्दै गर्दा अहिले हाम्रो देशमा पनि हाम्रो जातिले हामीले पनि के त भन्दै गर्दा प्रभुको विरुद्धमा हामीले पनि काम गरिराखेका छौँ।
बनाउने कतिवटा
आज मन्त्रतन्त्र गर्ने कुराहरू हरेक कुरा छ। अनि हामी यहाँनिर सबैजनाले बुझ्छौँ। अनि त्यसरी नै त्यहाँ पनि इजरायलीहरूले पनि त्यो समयमा गरिराखेको थियो। अनि यहाँ 40 वर्षसम्म पलिस्ती भन्ने एउटा जातिहरूमा चाहिँ अनाज्ञाकारी प्रभुको विरुद्धमा गएको कारणले गर्दाखेरि परमेश्वरले प्रभुको आज छोराछोरीलाई यहाँ हामीले हेर्दै गर्दा के भयो त भन्दै गर्दा पलिस्तीहरूको हातमा सुम्पिदिनु भएको कुराहरू हामी पाउँदछौँ है।
बाहिर खेल्न पाउनु हुँदैन ल।
अनि न्यायकर्ता 13:3 देखि म तपाईँहरूलाई पाठ गर्न लाग्दैछु। परमप्रभुका दूत ती स्त्रीका देखा परेर तिनलाई भने, तिमी बाँझी छौ र तिम्रो कोही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। हालेलुया। यहाँ हेर्दै गर्दाखेरि यो एउटा स्त्री बाँझी स्त्रीमा प्रभुले अनुग्रह गर्दै हुनुहुन्छ। बाँझी स्त्रीको जीवनमा एउटा यो पलिस्तीहरूको हातबाट परमेश्वरको छोराछोरीलाई आज छुटकाराको निम्ति परमेश्वरले के गर्दै हुनुहुन्छ त एउटा व्यक्तिलाई पृथ्वीमा पठाउने निदो गर्नुभयो, निर्णय गर्दै हुनुहुन्छ। अनि आज तपाईँ र म पनि त्यो व्यक्तिहरू हौँ।
नानी नानी
हजारौँ हाम्रो पुस्ताहरूबाट हाम्रो परिवार अनि हामी हाम्रो घराना आज प्रभुको विरुद्धमा हामी पनि थियौँ। त्यसले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई पनि पृथ्वीमा पठाउनु भयो, जसरी सिमसोङलाई पठाउनु भयो।
झोला।
त्यसले गर्दा आज तपाईँ र म हरेकजना चाहिँ मूल्यवान छौँ। धेरैपल्ट हामीलाई लाग्छ मूल्यविहीन, हामीलाई लाग्छ धेरैपल्ट हामी चाहिँ काम नलाग्ने होइन, हामीलाई लाग्छ धेरैपल्ट पढेको छैन, लेखेको छैन, थुप्रो कुराहरू हुँदै गर्दा हामीलाई लाग्छ। तर होइन, हामी सबैजना प्रभुमा चाहिँ मूल्यवान छौँ। आज सिमसोङलाई मात्र प्रभुले पृथ्वीमा पठाउनु भयो न, तपाईँ अनि मलाई पनि पृथ्वीमा उहाँले पठाउनु भयो। हालेलुया। यहाँनिर 4मा यसरी लेखेको छ, यहाँनिर के भन्यो त 3मा, अब गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। 4, अब दाखमत या कुनै अरू दाखमत वा अरू मताएको मद नपिउनु र कुनै अशुद्ध भोजन नखानु। कसलाई त? त्यो स्त्रीलाई जो चाहिँ प्रेग्नेन्ट हुनुहुँदैछ है। अनि त्यो स्त्रीलाई परमप्रभुको स्वर्गदूतले भन्दैछ, के भन्दैछ भन्दै गर्दा कुनै पनि अशुद्ध नखानु, नपिउनु, किनभने तिमी गर्भवती हुनेछौ र एकजना छोरा जन्माउनेछौ, त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको छ, अलग गरिएको एक नाजिरी हुनेछ। त्यसले नै इजरायललाई पलिस्तीहरूका हातबाट छुटाउन सुरु गर्नेछ है। आज तपाईँ र मलाई पनि परमेश्वरले पृथ्वीमा ल्याउँदै गर्दाखेरि हामीलाई थुप्रो जाति बचाउन होइन अरे, तर कतिलाई तपाईँ र मेरो घरानालाई बचाउनको लागि पनि प्रभुले पृथ्वीमा आज हामीलाई ल्याउनु भएको छ। त्यसै गर्दाखेरि आज तपाईँ र मलाई पनि वास्तवमा अलग गरिएको हो, तर हामीले किन अलग गरिएको भनेर थाहा पाएनौँ भन्दै गर्दा हामीले प्रभु जीवित हुनुहुन्छ, प्रभु बोल्नुहुन्छ भन्ने कुरालाई हामीले थाहा गरेका थिएनौँ। त्यसले गर्दा हाम्रो आमा बुवाहरूले पनि थाहा गर्नु नभएको कारणले गर्दा आज हाम्रो लागि मानिसहरूमा हाम्रो बारेमा हामीले बुझेनौँ। तर प्रभुलाई धन्यवाद होस्, अब हामीले बुझेका छौँ र अब आउने पुस्ताको लागि हामी खडा भएको छौँ। आमेन। अनि यसले गर्दा हामी यसमा रमावट गर्नुपर्छ। मेरो तपाईँहरूलाई धेरैलाई थाहा छ, मेरो छोरी गर्भमा आउनुभन्दा अगाडि नै प्रभुले बोल्नुभयो। रातको समय 12 बजेको प्रार्थनासँग सुतेपछि प्रभुले मलाई भन्नुभयो, म तँलाई एउटा बालक दिन्छु। परमेश्वरमा चाहिँ बालक र बालिका हुँदैन रहेछ। मैले मेरो छोरी जन्मेपछि थाहा पाएँ, बालक दिनेछु, त्यो बालकले मेरो महिमा गर्छ। मैले सधैँ भनिरहन्छु, मेरो श्रीमान र म फाल्टो फाल्टो बस्ने, हामी फाल्टो फाल्टो सुत्ने, किनभने म प्रभु पाएको, उहाँ नपाउनु भएको, अनि म चाहिँ उहाँहरूको नजरमा काम नलाग्ने भएको कारण त्यो हुँदै गर्दाखेरि प्रभुले यो नानी दिनुभयो। साँच्ची नै अचम्म तरिकाको ज्ञान बुद्धि दिनुभएको छोरीलाई प्रभुले पृथ्वीमा ल्याउनु भयो। यो चाहिँ मेरो छोरी भन्दा नि पहिला चाहिँ परमेश्वरको छोरी हो। हालेलुया। त्यसले गर्दाखेरि हामी हेर्दै गर्दा आज हाम्रो नानीहरू मात्र होइन, तपाईँ र मलाई पनि खास गरी परमप्रभुले यर्मियाको 1:5 अनुसार हामीलाई पनि आमाको गर्भमा हुँदादेखि नै उहाँले हामीलाई गर्भमा नै चुनेर चिनेर पृथ्वीमा ल्याउनु भयो है। त्यसले गर्दा तपाईँ र म पनि आज वास्तवमा हामीले नबुझेर हो, खास गरी हाम्रो जीवनमा नि प्रभुको एउटा ठुलो उद्देश्य साथ हामीलाई प्रभुले पृथ्वीमा ल्याउनु भएको छ। आमेन।
आमेन।
यो हेर्दै गर्दा 6 अध्यायमा 6 मा यसरी लेखेछ, ती स्त्री गएर आफ्नो पतिलाई यसो भनेर बताइदिन्, परमेश्वरका एकजना मानिस म कहाँ आए, तिनको मोढा परमेश्वरको दूत झैँ थियो र हेर्नमा अति भए योग्य थियो। तिनी म कहाँबाट आएका हुन् भनी मैले तिनलाई सोधिन र तिनले पनि मलाई आफ्नो नाउँ बताएन। तर तिनले मलाई भने, तिमी गर्भवती हुनेछौ र एकजना छोरा जन्माउनेछौ। आजदेखि उसो तिमीले दाखमद्य वा अरू मताएको मद नपिउनु र अशुद्ध भोजन नखानु, किनभने त्यो केटो जन्मेको दिनदेखि नै मर्ने दिनसम्म परमेश्वरको निम्ति अलग गरिएको नाजिरी हुनेछ। हालेलुया। यहाँ हेर्दै गर्दाखेरि आज एउटा तपाईँ र मलाई लाग्छ, म त ओहो धेरै कुरा नहुँदै गर्दा होइन, म त त्यसै कामै बिना आए जन्मेँ कि, मेरो त कामै छैन कि, म त यस्तो मान्छे हो कि भने जस्तो हामीलाई लाग्छ। तर प्रभुमा हामी सबैजना मूल्यवान र प्रभुको योजनामा आएको व्यक्तिहरू हौँ। हालेलुया। हामी चाहन्चुने व्यक्तिहरू होइनौँ। आमेन। हामी प्रभुको मूल्यवान छोराछोरी हौँ। हालेलुया। यहाँनिर प्रभुले भन्नुभयो जसै, अनि ती छोरी आएको पृथ्वीमा जन्म भयो। म 12 आउँछु, 12। अनि यो मनोहले भने, जुन चाहिँ स्त्रीको श्रीमान सिमसोनको बुवाको नाम चाहिँ मनोह। मनोहले भने, अब तपाईँको वचन पुरा हुनेछ, तब त्यो केटोको जीवन र कामको नियम कस्तो हुनेछ? परमप्रभुको दूतले जवाब दिएर भने, मैले जे भनेको छु सो कुरा तिम्री पत्नीले होसियारसँग पालन गर्नुपर्छ। आज हामीले हेर्दै गर्दा परमेश्वर चाहिँ के त भन्दै गर्दा बोल्नुहुने परमेश्वर हुनुहुन्छ है। अनि यहाँनिर प्रभुले बोल्नु हुँदैछ यो बालकको जीवनमा, अनि हाम्रो जीवनमा पनि हामीसँग प्रभु बोल्नुहुन्छ। अनि तपाईँहरू धेरैजना बालकहरू जन्माउने बालिका आज बालबच्चा चाहिने व्यक्तिहरूले चाहिँ अहिलेदेखि नै तपाईँहरूको माइन्डमा प्रिपेयर हुनुपर्छ कि अब आउने मेरो बच्चा पेटमा हुँदै गर्दा मैले कुनै पनि नराम्रो कुरा खानु हुँदैन, अनि मैले धेरै प्रार्थनामा जीवन बिताउनुपर्छ, प्रभुको भयमा वचनमा मेरो जीवन जिउनुपर्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। हालेलुया।
हालेलुया।
हामीले पनि के त भन्दै गर्दा हामी नपाउनेले पनि अब पाउनेहरूको लागि यो कुरा सल्लाह दिनुपर्छ र नाति नतिनाहरू हाम्रो हुन्छ, उहाँहरूको लागि पनि हामीले यो कुरालाई सिकाउनुपर्छ। आमेन।
आमेन।
अनि यहाँ 13मा लेखिएको छ, 13 र 12 13 पढियो, 24लाई म जान्छु। 24मा यसरी लेखिएको छ, ती स्त्रीले एउटा छोरो जन्माइन्। हेर्नुहोस् है, प्रभु चाहिँ योग्य र प्रभु बोल्दै गर्दा पुरा गर्नुहुने प्रभु हुनुहुन्छ। प्रभुले बोल्नुभयो अनि पुरा गर्नुभयो। अनि के त, स्त्रीले एउटा छोरो जन्माइन् र तिनको नाउँ सिमियोन राखिन्। त्यो बालक बढ्न लागेर परमप्रभुले त्यसलाई आशिष दिनुभयो। आमेन। आज तपाईँ र मलाई यहाँ हेर्दै गर्दा आशिष दिनुभयो भन्ने वचनलाई म जोड्न चाहन्छु। तपाईँ र मलाई धेरैपल्ट लाग्छ ला मेरो यो छैन त्यो छैन, मैले छोराछोरी पाएर हुर्काएर के गर्नु, के खानु दिनु, के लाउनु दिनु भनिकन हामीलाई चिन्ता फिक्री हुन्छ। धेरैले आज बालबच्चाहरू समयमा पाउँदैन, आफ्नो लाइफ एउटा केही कुराहरू आर्थिक रूपमा पैसामा समृद्धिमा बनेर अनि बालबच्चाहरूलाई ल्याउने भनिकन भन्छ। तर वचन अनुसार होइन, एउटा मानिसलाई पृथ्वीमा प्रभुले पठाउनु भन्दा अगावै नै आशिषलाई तय गरेर पृथ्वीमा पठाउनुहुन्छ। आमेन।
आमेन।
मेरो हिसाबमा हेर्दै गर्दा म हस्पिटल जानु नपाएको स्त्री हो। नानी पेटमा हुँदै गर्दा एकचोटि गएँ, फेरि जान पैसा थिएन। अनि त्यति बेला के भन्यो, 5000 चेक गर्नुलाई लाग्छ, अब त्यो पनि तिम्रो नानीको गिदी छैन, अनि त्यो फेरि चेक गर्दा भएन भने तिम्रो नानी फ्याल्नुपर्छ भनेर डाक्टरले भन्यो। अनि पैसा थियो भने जान्थ्यो होला, थिएन, अनि म गइनँ। अनि यो नानी मैले प्रभुले दिनुभएको नानी, धेरै मान्छेले भन्यो यो नानी नपा, तैँले यस्तो परिवारमा छ, यस्तो यस्तोतिर कुनै राम्रो कुरा छैन, नपा भनेर भने। तर मैले प्रभुको आवाजलाई सुनेको थिएँ। मैले त्यसलाई एउटा बालक दिन्छु, त्यो बालकले मेरो महिमा गर्नुपर्छ। मेरो प्रभुको महिमा गर्ने बच्चा त मैले जसरी पनि जन्म दिनुपर्छ भन्ने मात्र मेरो माइन्ड मेकअप थियो। त्यसले गर्दा उसलाई जन्मिँदै गर्दा कुनै पनि अभाव भएन, अहिले पनि उसलाई कुनै अभाव छैन है, प्रशस्त प्रभुले उसलाई दिनुहुन्छ। त्यसले गर्दा एउटा व्यक्तिलाई पृथ्वीमा आउनुभन्दा अगावै आशिषलाई प्रभुले तयार गरेर पृथ्वीमा पठाउनुहुन्छ। त्यसले गर्दा आज हामी क्रिस्चियनहरूले गर्भबाट यो क्युरेटहरू गर्नुहुन्न छैन भन्दैमा हामीले है प्रभुले त्यो ल्याउनुभन्दा अगाडि सबै कुरालाई तयार गरेर पृथ्वीमा पठाउनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि 25मा अनि त्यो सोरा र एस्तोलको बीचमा भएको मन्नेह दानका हुँदा परमप्रभुका आत्माले त्यसलाई प्रेरणा दिन लाउनुभयो। आमेन। यहाँ हेर्दै गर्दाखेरि आज तपाईँ र मलाई यहाँनिर बीचमा मन दानका हुँदा परमप्रभुका आत्माले त्यसलाई प्रेरणा दिनु लाउनु भयो। धेरैले भन्छ ए पवित्र आत्मा छैन, अहिलेको मान्छेहरू बोक्सी हो, धामी हो, यस्तो हो, के त यो पवित्र आत्मा मान्नु हुँदैन, बौलाकोले दुष्ट आत्माले चलायो भन्छ। तर होइन, यहाँ भन्दा पनि यहाँ पनि आत्मा भनेको कुराहरू छ। त्यसले गर्दा हामीलाई आज म तपाईँहरूलाई खिच्न चाहन्छु, यति बेला ध्यान केन्द्रित गर्न चाहन्छु। अब सबै कुरा चाहिँ शक्तिशाली काम चाहिँ सिमियोनले अब पवित्र आत्माद्वारा गर्नुहुँदैछ यहाँ। हालेलुया। हामी वचनलाई हेर्दैछौँ। अब यहाँनिर के भन्छ भने न्यायकर्ता 14:1, 2, 3 मा आउने हामी है। अनि यहाँ यसरी लेखेको छ, सिमियोन तिम्नामा झरेर त्यहाँ तिनले एउटी पलिस्ती स्त्रीलाई देखे।
जब तिनी फर्केर आए तब तिनले आफ्ना बुवा र आमालाई भने, मैले तिम्रामा एउटी पलिस्ती स्त्री देखेको छु र मलाई तिनीसँग बिहा गरिदिनुहोस्। एउटा अभिषेक भएको व्यक्तिले चाहिँ नि सत्यले स्वतन्त्रलाई सत्यले स्वतन्त्र ल्याउँछ भन्छ नि। त्यसले गर्दा आज तपाईँ र मैले हाम्रो जवान नानीहरूले, हामी सबैजना छौँ अनि हाम्रो नानीहरूले, यो नानी बाबुहरू आत्मा सानो भए पनि यिनीहरूले बुझ्छ। यी नानीहरूले पनि के गर्नुपर्छ, विवाह गर्नुभन्दा अगाडि नै आमा बाबुलाई सुनाउनु पर्छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। हालेलुया। अनि यहाँ भन्छ, तिनका आमा बुबाले तिनलाई भने, के हाम्रो आफ्नै कुटुम्ब अथवा हाम्रो आफ्नो जातिमा कोही स्त्री छैन? खतना नभएका पलिस्तीहरूकी स्त्रीलाई तैँले बिहा गर्नुपर्छ। तर सिमियोनले आफ्नो बुबालाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरा निम्ति ठिक छिन्। पलिस्तीहरू जो त्यस बेला इजरायलका शासक थिए, उनीहरूको विरुद्धमा परमप्रभुले मौका हेर्दै हुनुहुन्छ र यसमा परमप्रभुको हात छ भनी तिनका आमा अनि बुबालाई थाहा थिएन। आज हाम्रो घमण्ड झार्नु चाहिँ हाम्रो प्रभुले जान्नुहुन्छ। आज के हुँदैछ भन्दै गर्दा यहाँनिर आज पलिस्तीहरू चाहिँ त्यहाँको एउटा शासन गर्ने व्यक्ति होइन, त्यहाँनिर राज्य गर्ने व्यक्ति 40 वर्षसम्म उनीहरूले राज्य गरिरहेको थियो। प्रभुलाई थाहा भयो अब कहाँबाट मैले यिनीहरूलाई ट्याकल गर्नुपर्छ, कसरी तिनीहरूलाई ठिक पार्नुपर्छ, यसको घमण्ड कहाँबाट झार्नुपर्छ, हाम्रो प्रभुले सबै जान्नुहुन्छ है। अनि यहाँ हेर्दै गर्दाखेरि अब के गर्नुभयो, सिमसोन जस्तो एउटा अभिषेकले भरिएको शक्तिशाली व्यक्तिलाई यहाँनिर ज्वाइँ हुनुको लागि चलाउनु हुँदैछ परमेश्वरले। हामी हेर्छौँ अझै। अनि यहाँनिर चलाउँदै गर्दा के भयो त है, 5 हामीले 4 पढ्यौँ, 5मा सिमियोन आफ्ना बाबा आमासँग तिम्नामा झरेर जब तिनीहरू त्यहाँका दागबारीहरूमा पुगे तब एउटा जवान सिंह गर्जदै सिमियोनलाई झम्ट्यो। हेर्नुहोस् है, यहाँनिर सिमियोनले के गर्दैछ, उसलाई सिंहले झम्टिँदैछ। 6मा लेखिएको छ, तब परमप्रभुको आत्मा झट्टै सिमियोनमा आउनु भएर तिनको हातमा केही हतियार नभए तापनि तिनले त्यस सिंहलाई एउटा पाठालाई झैँ च्यातचुत पारिदिए, तर आफूले गरेको कुरो तिनले आफ्ना आमा बाबुलाई भनेन। हालेलुया। आज परमेश्वरको आत्माको शक्तिले गर्दा आज सिमियोनलाई मार्न आएको वास्तवमा त्यो के थियो त भन्दै गर्दा प्रभुको एउटा ठुलो योजना भएको व्यक्ति भएको कारण दुष्ट आत्मा चाहिँ त्यो सिंहलाई चलाउँदै थियो। अनि त्यो सिंहले चाहिँ त्यो सिमियोनलाई झम्टेर आउँदै थियो, च्यातचुत पारेर फ्याल्यो भन्छ है। अनि यो पढ्दै गर्दा अनि म जति यो वचनलाई पढ्दैछु अनि जति मैले पढेँ अनि मैले बुझ्दै थिएँ, मेरो जीवनमा यस्तो शक्तिको कुराहरू उत्रेको मैले थाहा गरेँ। तपाईँ र मेरो जीवनमा पनि आज हाम्रो शत्रुले होला हजार कति वर्ष 40 वर्ष हामीलाई दासत्वमा पारे चाहिँ हामी गर्न जान्दैन होला तपाईँ र मेरो परिवारलाई दासत्वमा पारेको, तपाईँ र मेरो जीवनमा पारेको, तर आज यीशुको नाममा हामी च्यात्नेछौँ। आमेन। आज त्यो हार्नेछ। अनि 7मा लेख्छ, त्यसपछि तिनी तल झरेर त्यस स्त्रीसँग बातचित गरेर त्यस स्त्रीले तिनलाई रिझाई भनेको छ, फकाई होइन। अब त्यो सिंहलाई झम्टेर च्यातचुत पारेको मान्छे चाहिँ कति चाहिँ आज रिस उठिराखेको होला। अनि तर उसले के गर्दैछ, रिझाई भनेको छ। 8मा फेरि केही समयपछि त्यसलाई बिहा गर्न तिनी फेरि तल झरे, त्यस सिंहको सिनो हेर्नलाई तिनी त्यतातिर लागेर त्यसमा मौरी समेतको चाका देखे। आज तपाईँ र मेरो जीवनमा हेर्दै गर्दा एउटा प्रभुले छुट्याएको व्यक्ति चाहिँ यसो हेर्दै गर्दा बौला बौला जस्तो नि हुँदो रहेछ है, किनभने उसको वास्तविक कुरा मान्छेले देखेको हुँदैन। अनि परमेश्वरमा एउटा हेर्दै गर्दा प्रभुसँगको घनिष्ठताको कुराहरू हामी त्यहाँ पाउँछौँ। त्यसले गर्दा आज उसलाई हेर्दै गर्दा आमा बाउलाई थाहै छैन त्यहाँ है, अनि झरेको छ सिनो हेर्नु, तर अब के भयो त त्यहाँ हामी नौलाई हेर्नेछौँ। तिनले मह काटेर हात सार्दै गए। जब तिनी आफ्ना आमा बुबा कहाँ आइपुगे तब तिनीहरूलाई पनि केही मह दिएर तिनीहरूले पनि खाए, तर आफूले त्यो मह सिंहको सिनुबाट काटेको कुरो तिनले तिनीहरूलाई बताएनन्। हालेलुया। आज तपाईँ र म एउटा प्रभुले अलग गरेको व्यक्तिले चाहिँ धेरै कुरा हाम्रो परिवारलाई भन्नु नहुने रहेछ। यो वचन हामी हेर्दै गर्दा हालेलुया, निन्द्राहरू हटोस् यीशुको नाउँमा। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा के हो त भन्दै गर्दा हामी जसै गरी कति कुरा प्रभुसँगको हाम्रो घनिष्ठताको कुराहरू, यहाँनिर महको कुराहरू हामीले यहाँ उहाँले खाएको कुरा पायौँ। वास्तवमा यो मह चाहिँ यति बेला उहाँले साँच्चीकै खानुभयो, तर हामीले हेर्दै गर्दा मह चाहिँ एउटा वचन हो। तपाईँ र मैले चाहिँ वचनले भन्छ चट्टानको मह भन्दा मिठो भनिकन। त्यसले गर्दा तपाईँ र मैले खान पर्ने चाहिँ यो शक्ति पाउनुको लागि हामीले वचन हो। आमेन। हामीले वचन खाँदैछौँ। हालेलुया।
हालेलुया।
अनि 12मा हामी हेर्नेछौँ यति बेला एकैचोटि 12मा सिमियोनले तिनीलाई भने, म तिमीहरूलाई एउटा अट्को थाप्छु, ती 7 दिनको भोजको समयमा तिमीहरूले त्यो अट्को फुकाउन सक्यौ भने म तिमीहरूलाई 30 थान कपडा र 30 जोर लुगा लगाउने लुगा दिनेछु। हालेलुया। यहाँ हेर्दै गर्दा चाहिँ के हुँदैछ भने त्यो केटीलाई विवाह गर्न मागेपछि जब भोज खान्छ तब यो कुरा उसले अट्को थाप्छ। यो अट्को थापेको चाहिँ किन थाप्यो भन्दै गर्दा आज प्रभुको एउटा महिमाको काम हुन लाग्दैछ है त। यहाँनिर के हुँदैछ भन्दै गर्दा यहाँ अट्को थाप्छु भनिकन उहाँले भन्दै हुनुहुन्छ। अनि आज तपाईँ र म परमेश्वरको अभिषिक्त जनहरू चाहिँ होला तपाईँ र म एक्लै, तर हामी चाहिँ के त एउटा रिक्स उठाउन सक्नुपर्छ। हालेलुया। यहाँ त्यही कुरा हुँदैछ। एउटा अभिषिक्त जन मानिसले, एउटा प्रभुले चुनेको मानिसले चाहिँ प्रभुको महिमा अनि प्रभुको योजनाको निम्ति पुरा हुनुको लागि तपाईँ र मैले रिक्स उठाउन जान्नुपर्छ र सक्नुपर्छ। हालेलुया। यहाँ हुँदै गर्दा मलाई मान्छेले हेर्दै गर्दा धेरैजनाले बौला जस्तो देख्नुहुन्छ होला, किनभने नानीको आमा अरू केही पनि छैन होइन, अनि विश्वासी छ दुई परिवार, एउटा छ खुस्किएको जस्तो, अर्को छ दुईटा नानी, अनि त्यो सबै कुरालाई सबै हेर्न पर्ने, सबैलाई भेला पारेर राख्नुपर्ने, अनि यी सबै हेर्दै गर्दा मान्छेले मलाई पागल जस्तो देख्ला, तर मैले यो ठाउँमा प्रभुको योजनालाई देखेको छु। हालेलुया। तर मैले यो ठाउँमा प्रभुको योजनालाई बुझेको छु। त्यस कारणले गर्दा होला म रिक्स मोलेर उठाएको व्यक्ति हो र म उठाएर छाड्छु। हालेलुया। किनभने परमप्रभुले एउटा हामीमा अभिषेक्त जनको जीवनमा एउटा हुने गुणको कुरा रहेछ यो। मैले वचनलाई बुझ्दै गर्दा, मैले यो वचनलाई पढ्दै गर्दा म प्रकाशहरू भेट्दैछु। हालेलुया। अनि त्यसले गर्दा आज 16मा म तपाईँहरूलाई जोड्याउने छु। 16, यसकै 16 है, 14को 16, 16मा छ 16, 16, 14, 14 पनि पढ्छु, 14 र अनि 15, 16, 14। तब तिनले तिनीहरूलाई भने, खानेबाट खानेकुरा निस्क्यो, बलियोबाट गुलियो कुरा निस्क्यो। 3 दिनको अन्तरमा पनि तिमीहरू यो अट्को फुकाउन सफल भएन। 14 दिन तिनीहरूले सिम्सोनकी पत्नीलाई भने, तिम्रो पतिलाई फकाउ र तिनले तिमीलाई त्यो अट्को फुकाइदेऊ, नत्र त हामी तिमीहरूलाई र तिम्रा बाबाको घरलाई आगो लगाइदिनेछौ। के तिमीले हामीलाई कंगाली तुल्याउनलाई निम्तो दियौ? यो चाहिँ विवाहको अघि भोजको कुराहरू छ, निम्तो दियौ जसै भन्दैछ। अनि 16मा हेर्छौँ, तब सिमियोनकी पत्नीले तिनको सामु रोइरहिकन भनी, तपाईँ मलाई घृणा गर्नुहुन्छ, तपाईँ मलाई प्रेम गर्नुहुन्न, तपाईँले मेरो भाइ बन्धुलाई एउटा अट्को थाप्नु भएको छ, तर त्यो मलाई बताउनु भएको छैन। तिनले त्यसलाई भने, मैले त त्यो मेरो माता पितालाई पनि भनेको छैन र के त्यो तिमीलाई भन्नु? तपाईँ र म प्रभुले चुनेको अलग गरेको व्यक्तिले धेरै कुरा हामीले सेपरेट राख्नु रहेछ है। सिमियोन त्यसै त्यत्रो शक्तिशाली भएको रहेनछ, सबै कुरा हामीले बताउनु हुँदैन रहेछ। आमा र बुवालाई पनि बताएको छैन, पत्नीलाई पनि बताएको छैन। त्यही भएर हामी अभिषिक्त जन धेरै बोल्नु हुँदैन, धेरै सेपरेट रहनुपर्छ। हालेलुया।
हालेलुया।
अनि यहाँ के भन्दैछ भन्दै गर्दा हामीले पढ्यौँ कति 16 पढ्यौँ होइन, 17। तर भोजको 7 दिन समाप्त नहुन्जेल त्यो तिनको सामुन्ने रोइबसी यसैले सातौं दिनमा त्यसले साह्रै जिद्दी गरेको हुनाले तिनले त्यसलाई बताइदिए र त्यसले त्यो अट्को आफ्ना भाइ बन्धुलाई बताइदिए। 18। त्यसै दिन सूर्य अस्ताउन अघि सहरका मानिसहरूले सिमियोनलाई भने, म भन्दा गुलियो के हुन्छ, सिंह भन्दा बलियो के हुन्छ? सिमियोनले भने, मेरो कोरेलीलाई नजोतेका भए तिमीहरूले यो अर्को फुकाउन सक्ने थिएनौ। तब परमप्रभुका आत्मा झट्टै सिमियोनमा, सुन्नुहोस् है तपाईँहरू ल, यहाँ के लेखेको छ भन्दै गर्दा, तब परमप्रभुका आत्मा झट्टै सिमियोनमा आउनुभयो।
होइन, जबरजस्ती गर्दा
तिनी तल अस्कोलोनमा गएर त्यहाँ तिनले 30 जना मान्छे मारेर उनीहरूका चिजबिज उतारेर उनीहरूका लुगाहरू ती अर्को फुकाउने मानिसहरूलाई दिए। तर तिनलाई साह्रै रिस उठ्यो र तिनी आफ्नो बुबाको घरमा गइहाले। सिमियोनकी पत्नी लोकन्त हुने मानिसलाई दियो। हेर्नुहोस् है, सिमियोनकी पत्नी लोकन्त हुने मानिसलाई दियो। यति धेरै एउटा प्रभुको एउटा अभिषिक्त जनले चाहिँ के गर्दो रहेछ भने हरेक कुरा त्याग्नु सक्दो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँ र मैले चाहिँ आज प्रभुले बोलाएको छोरीहरूले, हामी छोरीहरू छौँ धेरै, अनि हामी एउटा प्रभुले छुट्याएको व्यक्तिले चाहिँ आज सबै कुरा समर्पण गर्नुपर्ने रहेछ भन्ने कुरालाई हामी यहाँ पाउँदैछौँ। अनि 15को न्यायकर्ता 15को 2-3 हामी हेर्नेछौँ। 15को 2-3 यहाँ लेखिएको छ, त्यस का बुवाले भने, तिमीले त्यसलाई घृणा गर्यौ भन्ने कुरा मलाई निश्चय हुनाले मैले त त्यसलाई तिम्रो लोकन्तलाई दिए। त्यसकी बहिनी त्यो भन्दा राम्री छे, अब त्यसलाई नै लैजाऊ। कसले भन्दैछ भन्दै गर्दाखेरि आज यहाँनिर स्त्रीको बुवाले होइन, घृणा गर्यौ भन्ने कुरा मलाई निश्चय भएको थियो, अनि त्यो हुनाले मैले त त्यसलाई तिम्रो लोकन्तलाई दिए, त्यसकी बहिनी त्यो भन्दा राम्री छ, अब त्यसलाई नै लैजाऊ।
स्त्रीको
तर सिमियोनले भने, 15को 3, तर सिमियोनले भने, यसपल्ट पलिस्तीहरूसित साटो लिने मेरो हक छ, म साँच्ची नै उनीहरूको केही नोक्सानी गर्नेछु। हेर्नुहोस् है, यति बेला चाहिँ अब अहिले त हामी क्षमा दिनुपर्ने कुरा, तर पनि एउटा निडर एउटा गर्छु भनेको कुराहरू चाहिँ गर्ने हुँदो रहेछ। अभिषेकले चाहिँ एउटा अभिषिक्त जनले पवित्र आत्मा चाहिँ त्यस्तो हुनुहुँदो रहेछ भन्ने कुरालाई हामी पायौँ। त्यही भएर परमेश्वर चाहिँ हाम्रो निष्पक्ष हुनुहुन्छ, पवित्र आत्मा चाहिँ निष्पक्ष हुनुहुन्छ है। अनि त्यसले गर्दा यहाँनिर के हुँदैछ, अनि नोक्सानी गर्नेछु। चारमा तब तिनले गएर 3000 स्यालहरू पक्रे। तिनले दुई दुईवटा स्यालका पुच्छर पुच्छर बाँधेर हरेक जोडीको बीचमा एउटा एउटा राँको बाँधिदिए। त्यसपछि तिनले ती राँकाहरू जलाएर ती स्यालहरूलाई पलिस्तीहरूका पाकिरहेका अन्नको बारीहरूमा छोडिदिए। तिनले पाकिरहेको अन्न र बिटाहरू समेत दागबारी र भद्राक्षका बगैँचाहरू पनि डढाइदिए। एउटा परमेश्वर खास गरी सिमियोनको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। अनि आज अभिषेकले चाहिँ के गर्दो रहेछ, सखाप पार्ने काम गर्दो रहेछ। अभिषेकले चाहिँ के गर्दछ, ज्ञान र बुद्धिको भण्डारै रहेछ। एउटा मान्छेले त्यत्रो स्याललाई बाँधेर लखेटेर बिगार सबै सखाप बनाउनु भनेको कस्तो ठुलो कुरा है। आज तपाईँ र मैले एउटा स्याललाई पक्रिनु सक्दैनौँ, तर त्यहाँनिर हेर्दै गर्दा कति स्याल भनेको छ, कति स्याल भन्यो त भन्दै गर्दा कतिवटा स्याल भन्यो,
कता स्याल कता
15को
15को कति
5, 6, 7 होइन, 15को 5, 6, 7मा हेर्दा हजुर 300 स्याललाई, अनि 300 स्याललाई बाँधेर पठाउनु भनेको कस्तो आँट त हेर्नु त।
300 स्याललाई हौ, 300 स्याललाई
तर यो सबै कुरा चाहिँ हेर्दै गर्दा कहाँ मूर्ख जस्तो लाग्छ, तर यो चाहिँ सबै कुरा चाहिँ परमेश्वरको आत्माले गर्दै हुनुहुन्छ।
चारमा हेर्नु न, 15 4मा।
4मा लेखेको छ रहेछ 300 स्याल। तब डढाइदिए, हेर्नुहोस् है, नष्ट गरिदिए पुरानो कुरा। तब पलिस्तीहरूले सोधे, यो कसले गरेको हो? तिम्नाका तिनका ससुरले सिमियोनकी पत्नी तिनको लोकन्तलाई दिएकोले सिमियोनले यो सब गरेको भनी उनीहरूले सुने। तब पलिस्तीहरू गएर त्यसलाई र त्यसका बुवालाई जलाइदिए। हेर्नुहोस् है, तपाईँ र म जब अभिषिक्तजनहरूले जुन कुराहरू जब गर्दै गर्दा प्रस्थान 14:14 लेखिएको छ, तिमीहरू चाहिँ केवल स्थिर बस्छ भनिकन तपाईँ र म जब स्थिर बस्छौँ तब त्यहाँ प्रभुले त्यही व्यक्तिहरूलाई खटाउनुहुन्छ। यहाँ जुन चाहिँ विरोधी थियो, विरोधीले नै उसको फेरि गएर ससुराहरूलाई मार्दैछ। यो किन मारे भन्दै गर्दा यो खास गरी मान्छे भन्दा पनि अन्धकारको कुराहरू मारेको त्यति बेला, तर पनि त्यहाँ मान्छेहरू मर्दैछ है। र मारे, जलाइदिए भनेको छ। र 7 र 8, सिमियोनले उनीहरूलाई भने, किनकि तिमीहरूले यस्ता कार्यहरू गर्यौ, म यो शपथ खाएर भन्छु कि म तिमीहरूलाई यसको बदला नलिउन्जेल म थामिन्न। तब तिनले उनीहरूलाई हिर्काउनसम्म हिर्काएर धेरैजनालाई मारे। त्यसपछि तिनी एतामका पहरोको ओडारमा गएर बस्न लागे। हालेलुया।
हालेलुया।
एउटा अभिषिक्त जन चाहिँ के हुँदो रहेछ? निडर हुँदो रहेछ भन्ने कुरा हामीले भेट्यौँ। किनभने ओडारमा गएर बस्नु भनेको चान्चुने कुरा होइन। हामीलाई रित्तो घरमा त बस्नुलाई डर लाग्छ, तर परमेश्वरले जब मानिसहरूलाई चलाउनुहुन्छ, उहाँको आत्मा खन्याउनुहुन्छ, त्यो मान्छे बहुत निडर हुन्छ। हालेलुया।
हालेलुया।
अनि यहाँनिर हेर्दै गर्दा हामीले 8सम्म हेऱ्यौँ। अब 12, 13, 14मा जानेछौँ। 12मा जानेछौँ। तिनीहरूले तिनलाई भने, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूका हातमा दिएका छौँ। तिनले भने, त्यसो भए तिमीहरू आफैले मलाई मार्ने छैनौ भनी म शपथ खाऊ। यहाँ हेर्दै गर्दा के हुँदैछ भनेदेखिलाई यहाँनिर हेर्दै गर्दा यो मान्छे त्यत्रो धेरै मारेको कारणले गर्दा उनीहरूले के गर्दैछ, समाएर पलिस्तीहरूको हातमा सुम्पिने कुरा गरिराखेको छ है। हामीले 15:12 हेर्दैछौँ। 12मा बाँधेर पलिस्तीहरूको हातमा दिन आएका छौँ। तिनले भने, त्यसो भए तिमीहरू आफैले मलाई मार्ने छैनौ भनी म शपथ खाऊ भनेर भन्यो। मसँग शपथ खाऊ। यहाँनिर उहाँले के गर्दैछ, प्रतिज्ञा गराउँदैछ। त्यही भएर परमेश्वरको आज परमेश्वरको जनहरूले चाहिँ क्लियर कट कुरा गर्दो रहेछ भन्ने कुरा पनि हामीले यहाँ पाउँदैछौँ। तिनीहरूले जवाब दिए, ठिक छ, हामी तपाईँलाई बाँधेर पलिस्तीहरूको हातमा मात्र दिनेछौँ, हामी तपाईँलाई मार्ने छैनौँ। तिनीहरूले तिनलाई दुईवटा नयाँ डोरीले बाँधे, पहरोको ओडारबाट माथि ल्याए। 14 तिनी त्यही लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनीतिर चिच्याउँदै आए। तब परमप्रभुका आत्मा झट्टै तिनीमा आउनु भएर तिनका पाखुरामा भएका डोरीहरू डढेका सनपात झैँ भएर तिनका बन्धनहरू चुडिए। हालेलुया। आज यहाँनिर हेर्दै गर्दा के हुँदैछ भनेदेखिलाई त्यो व्यक्तिलाई बाँधेर लाँदैछ। अभिषेक चाहिँ त्यस्तो शक्तिशाली कुरा है। त्यही भएर हामीले थुप्रो कुराले हामीलाई गाह्रो होला, तर प्रभुमा चाहिँ हामी दौडिनु छोड्नु हुँदैन। कि हाम्रो जीवनमा प्रभुको वचन, प्रभुको अभिषेकले हामीलाई स्वतन्त्र गराउनुहुन्छ। अभिषेकले जुवाहरू भाँचिन्छ भन्नुभएको छ। अभिषेकले हामीलाई स्वतन्त्र गराउँछ। त्यसरी उहाँहरूलाई लाँदै गर्दा के भयो, डोरीहरू चाहिँ चुट्यो, डढेर गयो भनिकन वचनले भन्दछ। हालेलुया। यहाँनिर के भन्छ भन्दै गर्दा हामीले 13मा पढ्यौँ, अनि हामीले पढ्यौँ 13, 14 पनि पढ्यौँ। अब 15 पढ्नेछौँ। 15मा तिनले गधाको एउटा आलो बङ्गारो भेटाए, उठाए अनि 1000 जना मान्छे मारे। हालेलुया। आज तपाईँ र मैले शरीरमा मान्छे मार्नु पर्दैन, तर तपाईँ र मेरो जीवनमा प्रभुले जब अभिषेक दिनुहुन्छ, यति धेरै आज अन्धकारको कुराहरूलाई हामी मार्छौँ, हामी विजय हुन्छौँ। हालेलुया। मैले एकचोटि 36 घन्टाको उपवास एकजना छोरीको लागि बस्दै थिएँ, अनि यति धेरै मान्छे यो पहेँलो लुगा लगाएको अनि टाउको खौरेको यस्तो टिका ठाडो लगाएको मान्छे त यति धेरै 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 मलाई उनीहरूले लखट्यो। अनि उनीहरूले मलाई लखट्यो, तर त्यो प्रभुले गर्नुभएको यति धेरै तीरले हानेर मैले मान्छे मारेँ है, यति धेरै कि मलाई लाग्छ त्यो लगभग 200 जना जति हुनुपर्छ आत्मामा हो यसरी मर्छ है। तपाईँलाई मलाई सताउने आत्माहरू मर्छ। अनि त्यसपछि एउटा छोरा मान्छे चाहिँ भागेको देखेँ मैले। त्यो छोरा मान्छे चाहिँ भाग्यो हारेर, तर त्यसले मलाई बेला बेलामा थुप्रो कुरामा एट्याक गरेको कुरा मैले थाहा गरेँ। त्यो चाहिँ व्यभिचारको आत्मा रहेछ। म गाडीमा नाइटको यात्रा गर्दै गर्दा मलाई छुने ओर्ने त गरेन, तर त्यसको विवेकले धेरै मलाई सोच्यो। अनि म प्रार्थना गर्दा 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 भयो नि मलाई नाइटको यात्राहरू गर्नु मन लाग्दैन, धेरै युद्ध हुन्छ, तर बेला बेलामा नगरी हुँदैन। अनि मैले त्यति बेला भने प्रभुलाई, प्रभु मलाई चाहिँ साधन दिनुहोस् है, अनि मलाई चाहिँ स्त्री नै साथी दिनुहोस् है भनेर पनि मैले प्रार्थना गरेँ। अनि त्यो चाहिँ त्यो आत्मा रहेछ भन्ने कुरा मैले थाहा गरेँ। अनि त्यसले गर्दाखेरि तपाईँ र मेरो लागि आत्मामा युद्ध कति हुन्छ हुन्छ, अनगिन्ती युद्ध हामीले गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँ र म आज यतिमै सीमित होइन, म यतिमै सीमित होइन, किनभने मैले त्यो स्त्रीको लागि युद्ध गरेर प्रभुले विजय दिनुभएको कुरा हो। त्यसले गर्दा आज तपाईँ र म यहाँनिर सिमियोनले हजारलाई मार्यो, तपाईँ र मैले पनि यहाँ हरेक जाति आज हामीले हेर्दै गर्दा प्रभुमा हामी सबै एउटै हो, जाति भाषी छैन। हामी यहाँ राई छौँ, तामाङ हुनुहुन्छ, अनि तामाङ अनि छेत्री हुनुहुन्छ, उहाँ बाहुनी दिदी हुनुहुन्छ। हामी सबै ख्रिस्टको रगतले किनेको कारण एउटै भएको कारणले गर्दा तपाईँ र मैले यस्तो मात्र होइन, पृथ्वीमा कस्तो कस्तो छ आज जातिहरू होइन, कामी, दमाई, सार्की, राई, लिम्बू, छेमे, पोडे, के के हो के के, ती सबैको युद्ध लड्नुको लागि चाहिँ तपाईँ र म यहाँ तयारी हुँदैछौँ। हालेलुया। त्यसले गर्दा तपाईँ र म यतिमै सीमित हुनु हुँदैन, हामी अझै बढ्नुपर्छ कि हामी हजारौँलाई मार्नुपर्छ अझै। हालेलुया। अनि हामीले यहाँ हेर्दै गर्दा न्यायकर्ता 15 को 15 मैले पढ्दै थिएँ, अनि अब 16, 17, 18, 19मा पढ्दैछु। तपाईँहरू अनलाइन हुनेहरूले हेर्नु सक्नुहुन्छ। 15 पढेँ, अब 16लाई म पढ्दैछु। 16मा तिनले भने, गधाको बङ्गारोले मैले उनीहरूलाई नाश गरे, रास लगाए, गधाको बङ्गारोले मैले 1000 जना मान्छे मारे। तपाईँ र म वचन चाहिँ जीवित र क्रियाशील हुन्छ। तपाईँ र मेरो जीवनमा त्यो शक्ति आउँदैछ, तपाईँ र ममा त्यो शक्ति आउँदैछ। आमेन। त्यो शक्तिले तपाईँ र मलाई सताउने, हाम्रो जाति, हाम्रो घरानालाई सताउने, हाम्रो मण्डलीलाई सताउनेको लागि हामी यति बेला त्यो बङ्गारोले तिनीहरूलाई मार्नुपर्छ। हालेलुया। यहाँनिर म 17मा यति भनिसकेर तिनले त्यो बङ्गारो फ्याँकिदिए। यसैले त्यस ठाउँको नाम रामात राखे। 18मा लेखिएको छ। त्यसपछि तिनलाई गाह्रो साह्रो तिर्खा लाग्यो। हेर्नुहोस् है, जब त्यो गएर सकेर निस्क्यो, जब उसलाई बडो तिर्खा लाग्यो, अनि तिर्खा लाग्दै गर्दा के हुँदैछ भन्दै गर्दाखेरि यहाँनिर उसलाई तिर्खा लाग्यो। अनि उसले भन्यो, परमप्रभुको पुकार गरे। ल सबैले भनौँ हामी, परमप्रभुको पुकार गरे, हामी पनि पुकार गर्छौँ, मरुभूमिमा पानी खान्छौँ। आमेन। पानी चाहिँ हाम्रो वचनको पानी है। तपाईँ र म धेरैपल्ट हामीलाई गाह्रो परिस्थिति हुन्छ, चिन्ता हुन्छ, फिक्री हुन्छ, धेरै कुराहरूले हामीलाई सताउँछ। जब प्रभुको वचनलाई खान थाल्छौँ तब हामी तृप्त हुन्छौँ। आमेन। अनि यहाँ 19लाई म पढ्नेछु। तब परमप्रभुले लैमा भएको खाल्टोलाई चिरेर फुटाइदिनु भएर त्यहाँबाट पानी फुटेर निस्क्यो। सिमियोनले त्यो पानी पिएर तिनको तागत पस्यो र तिनी फेरि ताजा भए। यसकारण लैको मूललाई आजको दिनसम्म पनि एन हकोरे भन्दछ भनेर यहाँ भनेको छ। अनि यसको अर्थ मलाई थाहा छैन, सायद यो ठाउँलाई भन्नुभयो या त यो हिब्रूको वचन हुनुपर्छ। अनि तर यहाँनिर त्यसरी भन्यो भन्छ। अनि 20मा पलिस्तीहरूको समयमा सिमियोन 20 वर्षसम्म इजरायलका अगुवा भए। हालेलुया। अब 20 वर्षसम्म उहाँले अगुवा भएर काम गर्नुको लागि यति धेरै युद्ध गर्नुभएको कुराहरू छ। तपाईँ र म कति वर्ष युद्ध गर्ने त्यो अनुसार तपाईँ र म तयारी हुनुपर्छ।
आमेन।
तपाईँ र म पृथ्वीमा हुँदै गर्दा कति वर्ष हामी युद्ध गर्ने, कति मानिसहरू बचाउने, तपाईँ र मैले एउटा हाम्रो हृदयमा सङ्कल्प हुनुपर्छ। हालेलुया। हामीले इलाकाहरू माग्नुपर्छ। हामीले इलाकालाई चाहिँ प्रभुले आफै हामीलाई सिकाउनुहुन्छ। याबेसले प्रार्थना गर्नुभएको छ। याबेसको पुस्तक 4:10 याबेसले यसरी प्रार्थना गर्यो, हे परमप्रभु मलाई ठुलो इलाका दिएर आशिष दिनुहोस्, मेरो विश्वासलाई बढाइदिनुहोस्। अनि हो यसरी उहाँले प्रार्थना गर्नुभएको छ। त्यसले गर्दा तपाईँ र मैले पनि आज हाम्रो जीवनको इलाकाहरू बढ्दै गर्दा तपाईँ र म त्यसरी प्रार्थना गर्नुपर्छ है। यहाँ अब म तपाईँहरूलाई लान चाहन्छु न्यायकर्ता 16:3, न्यायकर्ता 16:3 आउनुहोस् त। न्यायकर्ता 16:3। तर सिमियोन यहाँनिर अब के भयो त? सिमसोन अब के हुँदैछ? न्यायकर्ता 16:3, म एकैबाट पढ्छु। एक दिन सिमियोन गाजामा गएर त्यहाँ तिनले एउटी वेश्यालाई देखे र रात बिताउनलाई त्यहाँसम्म गए। सिमियोन आएको खबर गाजाका मानिसहरूले पाए र उनीहरूले तिनलाई घेरे। त्यस रातभरि सहरको मूल ढोकामा तिनलाई ढुकी बसे। राति उनीहरूले केही गरेन, किनभने उनीहरूले आपसमा भने, बिहान हामी तिनलाई मारौँ। सिमियोनलाई मार्नुको लागि यति धेरै पछ्याएको कुरा छ। तपाईँ र म प्रभुको योजना भएको मान्छेलाई पनि धेरै मृत्यु आउँछ। यो सबैको जीवनमा हुन सक्छ। म कुकर पड्केको दुईचोटि, गाडीमा एक्सिडेन्ट भएको दुईचोटि, पानीमा दहमा डुबेको दुईचोटि, कुकरले आँखा यहाँ फुटाइदिएको, यहाँ नङ फुटाइदिएको, मलाई कुकर पड्केर लागेको दुईचोटि, अरू यस्तो भारा भिरबाट त कति खस्यो खस्यो। यो प्रभुको अहिले बुझ्छु क्या, त्यो चाहिँ दुष्टलाई थाहा रहेछ अहिले प्रभुको काम गर्छ भनेर पहिल्यै मार्नु खोजेको रहेछ उनीहरूले। त्यसले गर्दा प्रभुले बचाउनु भयो। यहाँ सिमियनको जीवनमा हेर्दै गर्दा तपाईँ र मेरो जीवनमा पनि त्यो हुँदै आएको छ। हालेलुया। त्यही भएर कहिले के हो कहिले के यति भनी साध्य छैन। यस्तो अनगिन्ती कुराहरूबाट हामीलाई प्रभुले बचाउनु भयो। सिमियनलाई पनि बचाउँदै प्रभुले ल्याउनु हुँदैछ है। अनि 3मा तर सिमियनले के गर्दै त उसलाई मार्नु भन्यो। सिमसोन आधा रातसम्म मात्र ओछ्यानमा पल्टिरहे। तब तिनी आधा रातमा उठेर सहरको मूल ढोकामा दैला र दुवै खम्बा बार र सबै थोक तिनले उखेलेर ती आफ्नो काँधमा हालेर हेब्रोनको सामुनेको डाँडाको टाकुरोमा बोकेर लगे। यहाँ मध्यरात भन्ने कुरामा म तपाईँहरूलाई जोड्न चाहन्छु। तपाईँ र मलाई बेला बेलामा अनायासै निन्द्राले छ्याङ्ग छोड्छ, हो कि होइन भन्नुहोस् त? त्यति बेला तपाईँ र म प्रार्थना गर्नुपर्छ। केही कुरा तपाईँको र मेरो जीवनमा हुन लाग्दैछ र प्रभुले हामीलाई बचाउनु हुँदैछ। केही कुरा हुन लाग्दैछ र प्रभुले हामीलाई त्यहाँनिर के त भन्दै गर्दा प्रभुमा रहनु पर्ने हुन्छ। धेरैपल्ट मान्छेले के गर्छ, निन्द्रा लागेन प्रार्थना गरिदिनु होइन। प्रभुले कतिपल्ट निन्द्रा दिनुहुन्न। मलाई हिजो आज प्रभुले दिनुभएको टाइम रातमा 3 घन्टा बिताउनु पर्नेछ समय, मैले सकेको छुइनँ, मलाई प्रार्थना गरिदिनुहोस्, मैले पनि सकिरहेको छुइनँ। 3 घन्टा मेरो 12 देखि 3 सम्म मेरो सेपरेट टाइम छुट्याउनु पर्नेछ, तर म सकिराखेको छैन। नानीहरू सुताउनु उता यता गर्छ, अनि यसले गर्दाखेरि नि यो रातको समयमा प्रभुको केही योजना हुन्छ। त्यसले गर्दा तपाईँहरू राति निन्द्रा लागेन नआत्तिनुहोस्, प्रार्थनामा बस्नुहोस्। केही कुराहरू तपाईँहरूको जीवनमा प्रभुले ल्याउँदै गर्नुभएको हुन्छ। हालेलुया। अनि यहाँ हामी यति बेला जानेछौँ। मैले 16को 4सम्म 3सम्म पढेछु, अब 16को 5-6मा जान्छौँ है। पलिस्तीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्न गएर त्यसलाई भने, तिनलाई फकाएर सोध कि केले तिनलाई त्यो ठुलो बल दिन्छ, कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई खोज गर्न सक्छौँ। हामी हरेकबाट तिमीले चाँदीका 1100-1100 सिक्का पाउनेछौ। हालेलुया। यो हेर्दै गर्दा सिमियोनलाई मार्नुको लागि को त आज मान्छे को खडा भएको थियो? तपाईँहरूलाई थाहा भइसक्यो अघि नै को थियो।
आफ्नै बुढी उसकै केटी।
उसलाई एउटा गर्लफ्रेन्ड ल्याइदियो, राम्री देखाइदियो। त्यो भएर हामी विश्वासीले राम्रो केटा राम्री केटी ल्याइदियो भनेर मख पर्नु हुँदैन। कोट प्यान्ट लाएर आउँछ, काम सकेर जान्छ, भरै पाप पर्ने हामी, ऊ त गयो सकियो है। धेरैपल्ट तपाईँ र मलाई ह्यान्डसम हिरो लिएर दुष्टले फसाउँछ। यस्तै भएको छ सिमियनको जीवनमा। असल स्त्री ल्याइदियो, अनि के गर्दैछ, हरेकले त्यहाँनिर जतिजना मानिसहरू आयो सिम्सोनलाई मार्नुको लागि, जतिजना आयो तिनीहरूले चाहिँ कति सेकेल 1100-1100 सिक्का चाँदी दिने उनीहरूले के गर्दैछ, लोभलाई ल्याएर त्यो सिमसोनलाई हैन मार्नुको लागि यहाँ आउँदैछ। त्यसले गर्दा तपाईँ र म राम्रो कुरामा फस्नु हुँदैन। तपाईँ र मलाई राम्रो कुराले मृत्यु ल्याउँदैछ भनेर हामी भाग्नुपर्छ। हामीले बाइबलमा हेर्दा व्यभिचारमा धेरै मान्छे भागेको कुरा पाउँछौँ। त्यसले गर्दा तपाईँ र म भाग्नुपर्छ। के गर्नुपर्ने रहेछ? आमेन, भाग्नुपर्ने रहेछ। गुड, मेरो छोरीले कुरा बुझ्यो है। त्यसले गर्दाखेरि आज तपाईँ र म हामीले कति पढ्यौँ? न्यायकर्ता 16 को
15 6 7।
6 र 7 सम्म पढ्यौँ होइन, 7 सम्म पढ्यौँ, होइन 5 सम्म पढ्यौँ, 6। यसैले दलिलाले सिमसोनलाई भनी, हेर्नुहोस् है, दलिला उहाँको मनपर्ने स्त्रीले भन्दैछ, मलाई भन्नुहोस् तपाईँको महाबल केमा छ, तपाईँलाई कसरी बाँधेर कैद गर्न सकिन्छ? सिमसोनले जवाब दिए, यदि मलाई कसैले धनुका 7वटा नखुस्केका ताजा दाँतले बाँध्यो भने म अरू मानिस जस्तो निर्बल भइहाल्छु। उसले ढाँट्दैछ त्यहाँ। तपाईँ र मेरो गोप्य कुरा तिम्रो धेरैपल्ट है, हामी आज सबैजना लप नपरेको मान्छे छैनौँ। हामीलाई लप पर्दा के भन्छ, तिमीलाई मन पर्ने चाहिँ के हो भन त, यो चाहिँ के हो तिमीलाई मन पर्ने, यो चाहिँ तिम्रो के हो, यो कसो भन्छ, अनि हामीलाई सबै भन्छौँ। त्यो चाहिँ वास्तवमा त्यो मानिस होइन रहेछ, दुष्टले गरेको रहेछ। तपाईँहरू मेरो कमजोरीलाई थाहा पाएर भत्काउनुलाई, बिगार्नुलाई होला। हामी अहिले हामी प्रभुको डरमा हामी गर्दैनौँ, तर पहिला हो भने हामी के गर्थ्यौँ, तिम्रो कमजोरी के हो भन्यो भने मेरो बुढाले यसो गर्छ उसो गर्छ है, आमाले बाउले दिदीले कहाँ छ कमजोरी, सबै भनेर अनि सक्यो।
सक्यो।
यो चाहिँ के रहेछ, दुष्टको खेल रहेछ। हेर्नुहोस् है, त्यो भएर हामीले यी कुरालाई चाहिँ भन्नु नहुँदो रहेछ।
मोहेको मनमा त।
हालेलुया।
हालेलुया।
एउटा अभिषेक भएको मानिसहरूले हामीले यस्ता कुराहरूलाई सेपरेट राख्नु रहेछ। अनि साथमा अनि यहाँनिर के गर्दैछ, सिमियोनले ढाँट्दैछ। अनि 8मा हामी यति बेला हेर्छौँ, 8मा पनि भन्यो, तब पलिस्तीहरूका मुखियाले धनुमा 7वटा नसुकेका ताजा दाँत त्यसलाई ल्याएर दलिलाले तिनलाई बाँधे। हेर्नुहोस् है, त्यो केटीले के गर्यो, बाँध्यो। उसले चाहिँ के गर्दैछ, अति नै प्रेम गरेको राम्रो देखेको व्यक्तिले त्यहाँ बाँध्दैछ। त्यही भएर तपाईँ र मलाई पनि बाँध्ने धेरै कुरा आउँछ। यहाँ स्त्रीको उदाहरण प्रभुको वचनमा हामी पाउँछौँ, तर तपाईँ र मेरो नजिकको मानिसलाई अब चाहिँ चलाउँछ। हालेलुया। अब चाहिँ तपाईँ र मेरो जो चाहिँ नजिकको कमजोरी थाहा पाएर त्यताबाट चाहिँ हामीलाई प्रहार गर्छ। हामीले तपाईँ र मेरो नजिककोलाई पनि तपाईँ र मेरो गुप्त कुराहरू बताउनु हुँदैन रहेछ है यो वचन अनुसार। त्यही भएर प्रभुले म आफू जस्तो सोच्ने भएकोले रहेछ सिमसोन कि सिमसोन भन्नुहुन्छ, सिमसोन कि हेर्दै गए वचनमा, अनि मैले आफूलाई पाएँ। हालेलुया।
हालेलुया।
हामीले यहाँ हेर्दै गर्दा अब हामी पढ्छौँ, तर तब फेरि पनि त्यसै गर्यो। म 9, 10, 11 सम्म पनि त्यसै गरेको छ है। त्यहाँनिर उसलाई बान्यो, डोरीले बान्यो, अनि 11 सम्म पनि बानेपछि 12, यसैले दलिलाले नयाँ डोरी ल्याए, तिनलाई बाँधी त्यस बेला पनि मानिसहरू कोठाभित्र लुकाइराखे। हेर्नुहोस् त कस्तो अन्धकारको कुरा बाटो हुन्छ। तपाईँ र मलाई देखाउने दाँत अर्कै, पछाडि अर्कै छुरा। यहाँ त्यही भएर छ सिमोनको जीवनमा, सिमसोनको जीवनमा। अनि के हुँदैछ, दलिलाले डोरी बाँधेर लुकाइराखेर कराएर भने, सिमियोन पलिस्तीहरू तपाईँमाथि आइलागे है, तर तिनले आफ्नो पाखुरामा डोरीहरू धागो जस्तो चुडाइदिए। यस्तो अभिषेकमा चाहिँ त्यस्तो शक्ति रहेछ, हरेक कुरा छिनाउने। त्यही भएर त आज हामी यहाँ छौँ। नभएदेखि हामीलाई प्रभुको अभिषेक यदि थिएन भने हामी उहिले मरिसक्थ्यौँ, हो कि होइन भन्नुहोस् त? हामी उहिले मरिसक्थ्यौँ, तर प्रभुले हामीलाई बचाउनु भएको छ जुन अभिषेकले। फेरि दलिलाले तिनलाई भनी, अब 13, तपाईँ त अझै पनि मलाई बेवकुफ तुल्याउनु भएको छ र मलाई झुट बोल्दै हुनुहुन्छ। भन्नुहोस् तपाईँलाई कसरी बाँध्न सकिन्छ? तिनले भने, मेरो कपालका 7वटा लट्ठालाई तानमा लुकेर बुनेर किल्लाले कसेर राख्यौ भने म अरू मानिस जस्तो निर्बल भइहाल्नेछु। यसैले तिनी सुत्दा त्यसले तिनको कपालमा ती 7वटा लट्ठालाई तानामा बुनेर किल्लाले कसेर राखी। अनि फेरि त्यसले कराएर भनी, सिमियोन पलिस्तीहरू तपाईँमाथि आइलागे है। तिनी निन्द्राबाट जागेर तान समेत किल्ला उखेलिदिए। त्यहाँनिर उखेलिदियो। तब 15, यति बेला हामी पढ्दैछौँ 16को
15।
15 पढ्यौँ है। यति बेला म 16मा त्यसले तिनलाई यी कुरा दिनौँ पिरोली नै र हैरान पारे। तपाईँ र मेरो जीवनमा पनि परिवारबाट हरेकबाट कुनै कुरा सोधेर पिरोलेर हैरान पार्छ। जुन चाहिँ कुरा चाहिँ आज अन्धकारको कुराले बुझिकन त्यो कुरालाई एट्याक गरेर भत्काउनुको लागि रहेछ। वास्तवमा हामीलाई थाहा हुँदैन, साह्रै सोध्यो भन्नु पो पर्यो, भन्दा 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 त जरै उकाइ पठाइन्छ है। तर यो चाहिँ वास्तवमा एउटा शत्रुले हमला गर्ने, शत्रुले चाहिँ हाम्रो जीवनमा तहस नहस गर्ने कुरा रहेछ। अनि हामी यति बेला पढ्नेछौँ, 22मा आउनुहोस्, 22मा
16को 22।
हजुर 16को 22मा लेखिएको छ, तर तिनले कपाल खौरिएपछि, होइन अझै यतै पो पढ्नुपर्ने छ। सिमेनले तिनले सबै 18 ल, तिनले 18 तिनले सबै गुप्त कुरा बताएका हुन् भनेर दलिलाले थाहा पाई र त्यसले पलिस्तीहरूका मुखियालाई डाकी पठाएर भनी, झट्टै आउनुहोस्, तिनले मलाई आफ्नो गुप्त कुरा बताएका छन्। यसैले पलिस्तीहरूका मुखियाहरू आएर आफ्नो साथ चाँदी पनि ल्याए। त्यसले सिमेनलाई आफ्नो काखमा सुताएर एकजना मान्छेलाई बोलाएर सातौंवटा लट्ठा खौरिन लगाए। यसरी दलिलाले सिमसोनलाई काबुमा पार्न लागि अनि तिनको बल हट्यो। आज कहाँ चाहिँ शक्ति थियो भन्ने कुरा हामीले थाहा पायौँ। कहाँ थियो?
कपालमा।
कपालमा है। कपालमा चाहिँ शक्ति थियो। त्यो भएको कारणले कपाल आज काट्नु त्यो व्यक्तिको हुँदैन थियो। त्यही भएर हामीले हाम्रो अहिले पनि हामी बुझ्नुपर्छ। त्यही भएर मेरो टाउकोमा म छुनु दिन्न मान्छेलाई हतपति। म यो नानीले अस्ति नै टाउकोमा हात छुँदै रहेछ, नछौ मैले भने। त्यही भएर म मेरो टाउको केस म काट्नु दिन्न जो पायो उसलाई। मैले प्रभुको छोरीहरू कोही भेट्यो भने काट्छु न, म काट्दिनँ। किनभने मैले जाने मेरो छोरी सुत्केरी हुँदा मलाई टाउकोमा तेल लगाइदियो, तेल लाउनेले म अलस तलस भएँ। त्यसले गर्दा हाम्रो यो टाउको चाहिँ मूल्यवान छ है।
आमेन।
मेरो चाहिँ त्यो छ मेरो जीवनमा चाहिँ। त्यही भएर मेरो टाउको म हेर्नु पनि लाउँदिनँ, हतपति मान्छेलाई छुनु पनि दिन्न। किनभने यो टाउकोमा चाहिँ मलाई मेरो प्रभुले मलाई अभिषेक गरेको टाउको हो। यो छुँदै गर्दा चाहिँ मलाई गाह्रो भएको परिस्थितिहरू मैले भोगेको छु। त्यो भएको कारणले गर्दा यो टाउकोलाई जोगाउनुपर्छ। अनि यो टाउकोमा तपाईँ र मेरो जीवनमा पनि हामी प्रभुको छोरीहरूले पनि आज हरेक कुरा गर्दै गर्दा प्रभुकै छोरीहरूसँग गर्नुपर्छ। मानौ केस काट्ने होला, मानौ कलर गर्ने होला, मानौ हामीले केस स्ट्रेट गर्ने होला। तपाईँहरूलाई इच्छा लाग्दा म त केही पनि गर्दिनँ, तर गर्ने इच्छा हुँदै गर्दा पनि हामीले जोगाउनुपर्छ। यी कुराहरूबाट हाम्रो जीवनमा आज प्रभुको अभिषेकहरू लुटिन्छ, खोसिन्छ। हालेलुया।
हालेलुया।
त्यसले गर्दा यहाँ हामीले वचनमा हेर्दैछौँ, हामीले 22 हेऱ्यौँ होइन, अब 24मा हामी जान्छौँ। 24, मानिसहरूले जब सिमसोनलाई देखे तब कराउँदै आफ्नो देवताहरूको स्तुति गर्न लागे। हाम्रो देवताले हाम्रो शत्रु, हाम्रो देशको अभिशाप लासले हाम्रो देश भर्नेलाई हाम्रो हातमा सुम्पिदिनु भएको छ भनिकन शत्रुहरू रमाउँदैछ। 26 25, जब उनीहरू साह्रै आनन्दित भए तब उनीहरूले भने, सिमसोनलाई झिकाऊ र त्यसले हामीलाई तमासा देखाओस्। तब उनीहरूले सिमसोनलाई झ्यालखानाबाट झिकाएर तिनले सबैको सामुने तमासा देखाए। उनीहरूले तिनलाई मूल खम्बाहरूको बीचमा उभ्याए। आज हेर्दै गर्दा यहाँनिर के भएको छ भने सिमसोनलाई चाहिँ झ्यालखानामा लगेर थुनेको छ अनि आँखा फुटाइदिएको छ अनि उहाँलाई चाहिँ के गरेको छ, बाँधेर राखेको छ है। यहाँनिर हामीले हेर्दै गर्दा अनि बाँधेर राखेको छ। अब म तपाईँहरूलाई 28मा ल्याउन चाहन्छु। तब सिमसोनले, अब यो त गाह्रो भयो है, गाह्रो भयो सिमसोनलाई। त्यो भएको कारण तपाईँ र म विश्वासीले प्रार्थना गर्नु जान्नुपर्छ। यहाँनिर सिमसोनले के भन्दैछ भन्दै गर्दा त्यति बेला पश्चाताप गरेर उहाँले भन्नुपर्थ्यो, प्रभु मलाई चाहिँ तपाईँले म क्षमा माग्छु, यो कुरामा म लडेँ, पश्चाताप गर्छु, अब मेरो जीवनमा फेरि पनि पहिला जस्तो तपाईँको कामहरू गर्नुहोस्। यदि सिमसोनले भनेको थियो भने अझ 20 वर्ष होइन, 40-50 वर्ष काम गर्नु सक्नुहुन्थ्यो प्रभुको। त्यसले गर्दा तपाईँ र मैले आज हामी पश्चाताप गर्दै पृथ्वीमा होला हामी प्रचार गर्नु सक्दैनौँ, हामी के गर्नु सक्दैनौँ, तर लामो आयु भए हामी के गर्छौँ? वचनले त भनेछ नि त भजन सङ्ग्रहको पुस्तकमा, म तिमीहरूलाई लामो आयु दिनेछु, तिमीहरूलाई सन्तुष्टको जीवन दिनेछु भनिकन तपाईँ र मैले लामो आयु मागिकन के गर्नुपर्छ?
छैन।
तपाईँ र मैले धेरै पास्टर अगुवा, बाल बच्चा, देश र जाति बचाउनुको लागि हामी अन्तर्विन्ती प्रार्थना त गर्न सक्छौँ नि। हालेलुया। त्यो भएको कारण पनि हामीलाई लामो आयु हामीले प्रभुलाई माग्नुपर्छ, पश्चाताप हुँदै हामी जानुपर्छ प्रभुमा।
हालेलुया।
मैले चाहिँ प्रभुलाई यसरी प्रार्थना गर्थेँ विगतको दिनमा, प्रभु मैले चाहिँ मेरो उत्तम लडाइँ, पाउलले भने जस्तै मैले मेरो उत्तम लडाइँ लडेको छु, मेरो विश्वासलाई बचाइराखेको छु। यो प्रार्थना मलाई विगतको दिनमा धेरै आयो। अनि मेरो सेवा पनि पाउलको जस्तै कष्टको रहेछ। 9 महिनामा, 26 महिनामा, 2 महिनामा प्रभुले बोलाउनु भयो, 26 भनेपछि 23 महिनामा 9वटा जिल्ला जानु भनेको not joke है। त्यसले गर्दा भन्नुहुन्थ्यो प्रभुको जनहरूले, तपाईँको सेवा चाहिँ पाउलको जस्तो छ। अनि हो रहेछ, थुप्रो कष्टहरू भइकन जानुपर्ने यात्राहरूमा थुप्रो कुराहरू मैले अझै पनि जीवन यत्रो छ, अझै कति गर्नुपर्छ थाहा छैन। तर मजाको कुरा, अस्ति एकजना छोरीसँग प्रार्थना गर्दै थिएँ, प्रभु बोल्नुभयो, तेरो मृत्यु आनन्दले त संसारबाट बिता हुन्छस् भन्नुभयो। हालेलुया।
हालेलुया।
तपाईँले मैले मृत्युको लागि पनि प्रार्थना गर्नु थाल्नुपर्छ है। अनि मलाई त्यो भन्दै गर्दा मेरो आँखाबाट आँसुहरू चुहियो। अनि म ढुक्क छु, मेरो दौड सिद्ध्याउँछु, मेरो जीवनमा प्रभुले राख्नुभएको योजना सिद्ध्याउँछु र म पृथ्वीबाट बिदा हुँदै गर्दा मेरो जीवन, मेरो मृत्युले हजारौंलाई जीवन दिने मृत्यु भइकन म पृथ्वीबाट बिदा हुन्छु। हाम्रो जीवनमा त्यो एउटा आशाहरू हामीले राख्नुपर्छ। यहाँ हेर्दै गर्दा सिमियनले के भन्यो त, 28 हामी हेर्नेछौँ। 28, तब सिम्सनले परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु परमेश्वर, मलाई याद गर्नुहोस्। हे परमेश्वर, मलाई अझै एकपल्ट मात्र शक्ति दिनुहोस्। म र मेरो दुई आँखाको निम्ति पलिस्तीहरूमाथि एकैचोटि बदला लिन सकौँ। अनि 29 भन्छ, तिनले आफ्ना हात मन्दिरका थामीका ती दुई बीचमा मूल खम्बामा लगाए अनि दाहिने हात एउटामा र देब्रे हात अर्को बलियो गरिराखेर तिनले भने, मलाई पलिस्तीहरूसँगै मर्न दिनुहोस्। तब सिमियोनले आफ्नो सम्पूर्ण शक्ति लगाएर खेलेर मुखियाहरू र त्यसमा भएका सबै मानिसहरू माथि मन्दिर ढल्यो। यसरी तिनले आफू मर्दा बाँचेको समय भन्दा धेरै मानिसहरूलाई मारे है। 30 अनि के भन्छ 31मा, 31को तलदेखि पलिस्तीहरूको समयमा सिमियोन 20 वर्ष इजरायलका अगुवा भए। यदि मैले अघि भन्दै थिएँ, यदि सिमियोनले पश्चाताप गरेर प्रभुमा त्यो कुरा प्रार्थना गरेको थियो भने अझ 40 वर्ष प्रभुको काम गर्न सक्नुहुन्थ्यो उहाँले। त्यसले गर्दा तपाईँ र मलाई, तपाईँहरूलाई मैले जोड दिनु खोजेको कुरा, तपाईँ र मैले कस्तो खालको प्रार्थना गर्ने आज हाम्रो हातमा छ। डिसिजन आज प्रभुको इच्छा छ हाम्रो जीवनमा। हामीले पनि कति कुराहरू हामी माग्दा पाउने भएको कारण हामी माग्नु जान्नुपर्छ। अनि पश्चाताप कसरी गर्ने त भन्दै गर्दा भजन सङ्ग्रहको 51 पुस्तकमा आउनुहोस् त। हामी यसरी प्रार्थना गर्छौँ भनेदेखिलाई तपाईँ र मैले धेरै जातिलाई बचाउन सक्नेछौँ। हालेलुया। 51 1-7। हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरो अपराध मेटिदिनुहोस्। मेरो सबै 51 1-7 भजन सङ्ग्रह। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरो अपराधहरू म जान्दछु। मेरो पाप सदा मेरो सामुने छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसकारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ, मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ।
हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। भजन सङ्ग्रह 51:1-7 पढे। अब 17, तोडिएको आत्माले परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। आमेन। आज तपाईँ र मैले धेरैपल्ट प्रार्थना नगरेर पनि दुःख पाएको हुन्छौँ अनि धेरैपल्ट, तर आज हामी यसरी प्रार्थना गरौँ, पश्चाताप गरिकन प्रभु जुन जुन योजना प्रभुले हाम्रो जीवनमा राख्नु भएको छ हामी त्यो कुरा बुझ्न सकौँ अनि हाम्रो शत्रुहरूलाई नाश गरिकन अझ हाम्रो मानिसहरूलाई हामी बचाउन सकौँ हाम्रो जीवनमा।
प्रभु धन्यवाद भन, प्रभु धन्यवाद। यसरी प्रभु धन्यवाद भन। नानी अर्को लिने कि नलिने पहिला भन। प्रभु धन्यवाद भन, प्रभु धन्यवाद।
त्यो हामी यति बेला प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी अनलाइनमा हुनुहुनेहरू पनि प्रार्थना गर्नुहोस् यति बेला है।